नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
सूचना हो भन्नुभएको छ। ल हो, मैले ठ्याक्कै अहिले टिका अधिकारी दाईले चाहिँ भन्नुभयो रवि लामिछानेको बारेमा। रवि लामिछाने जस्तो व्यक्ति नेपालको राजनीतिक इतिहासमा, राजनीतिक कालखण्डमा त्यतिको काम गर्ने, देश र जनताको लागि त्यतिको काम गर्ने व्यक्ति नेपालमा 10 जना मात्रै भयो भने पनि नेपालले तपाईँको चाहिँ प्रगति र उन्नतिको पथमा छलाङ मार्नुको साथसाथै पीडा, दुःख र वेदनामा बसेको मान्छेहरूको लागि पनि रवि लामिछाने जस्तै व्यक्तिहरू भयो भने त्यो चाहिँ एकदम न्यून भएर जान्थ्यो, त्यो पीडाहरू घटेर जान्थ्यो। त्यसकारणले रवि लामिछानेमाथि जुन किसिमको अभद्र व्यवहार अहिले गर्न लागेको छ मिडियाहरूमा, रवि लामिछाने चाहिँ यो चाहिँ विदेशी आइडी होल्डर हो, यो अमेरिकी पासपोर्टवाला हो, यो नेपाली नै होइन, यो नेपालमा इलिगल बसिरहेको छ भने जुन किसिमको चाहिँ कुरा गरिराख्नु भएको छ, हाम्रो दिल निशानी मगरजीलाई पनि म यही लाइभ मार्फत म भन्न चाहन्छु, उहाँ जस्तो एउटा पार्टीको झन्डामुनि बसेर पत्रकारिता गर्ने, जुन पित पत्रकारिता गर्ने पत्रकारले रवि लामिछानेसँग दाँजेर चाहिँ तपाईँको कुनै पनि कुराहरू चाहिँ गर्न मिल्दैन। तपाईँ आफ्नो सिद्धान्तमा लाग्नुहोस्, तपाईँको विचारहरू लेख्नुहोस् र तपाईँले रवि लामिछानेको एउटा छेउमा पनि तपाईँको एउटा बिन्दुमा पनि तपाईँको चाहिँ तपाईँले त्यसमा पोइन्ट आउट गरेर चाहिँ उहाँलाई चाहिँ कमजोर बनाउन चाहिँ सक्नुहुन्न। त्यसकारणले रवि लामिछाने हर नेपाली जनताको, आज 3 करोड नेपाली जनताको मन, मस्तिष्क, मुटु, हृदयभित्र तपाईँको चाहिँ प्रवेश गरिसकेको छ र विदेशीका नेपाली चेलीहरू, विदेशीका नेपाली युवावर्गहरू जुन विदेशी भूमिमा तपाईँको पीडित भएर चाहिँ बसिरहेको छ, जस्तै इराकमा भयो, सिरियामा भयो, कुवेतमा भयो, अन्य अन्य देशहरूमा जुन खाडी मुलुकहरूमा जसरी प्रताडित भएर तपाईँको चाहिँ बसिरहेको छ, ती हाम्रो नेपाली चेलीहरूलाई उद्धार गर्नको लागि रवि लामिछानेले जुन किसिमको भूमिका निवारण गर्नुभएको छ, उहाँलाई मेरो तर्फबाट म चाहिँ हार्दिक नमन म टक्राउन चाहन्छु। किनकि म पनि सोसियल काममा चाहिँ लाग्ने मेरो एउटा सोच भएको कारणले गर्दाखेरि गर्नुहोस् रविजी, अघि बढ्नुहोस्। तपाईँका पछि पछि तपाईँको चाहिँ यो 3 करोड नेपाली जनताको साथ छ र कुनै दुई चारजना भ्रष्ट, दुई चारजना गुन्डा, दुई चारजना तपाईँको चाहिँ विवेक गुमाएका व्यक्तिहरू जुन तपाईँको चाहिँ नालीका किराहरू म भन्न चाहन्छु, त्यो तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ रवि लामिछानेलाई डोमिनेट गरेको चाहिँ मलाई राम्रो लाग्दैन। र मैले अर्को कुरा पनि म भन्न चाहन्छु, रवि लामिछानेको दुईटा श्रीमती छ भनेर हिजो मात्रै पनि मिडियामा आयो, त्यो उसको नितान्त व्यक्तिगत कुरा हो। रविले आफ्नो परिवारलाई कसरी राखेको छ, परिवारसँग कसरी बसेको छ भन्ने कुरातिर हामी जानु हुँदैन। ऊ नेपालको एक नम्बरको तपाईँको नम्बर 1 सक्षम तपाईँको चाहिँ पत्रकार हो रवि लामिछाने र त्यस्तो पत्रकार नेपालमा चाहिन्छ। जति यो जनतासँग सिधा कुरा भन्ने कुराले चाहिँ कति पीडामा बसेको, पीडामा तडपिरहेको तपाईँको चाहिँ जुन एउटा रूढिवादीमा परेर बोक्सी प्रथा लाएर तपाईँको प्रताडित भइरहेको महिलाहरूको उद्धारदेखि लिएर विदेशमा तपाईँको चाहिँ यातना भोगिरहेको चेलीहरूको चाहिँ तपाईँको उद्धारदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ रवि तपाईँको चाहिँ खटी जसरी प्रकाशको किरण तपाईँको सूर्यबाट तपाईँको पृथ्वीमा आउनलाई कति एउटा चाहिँ त्यसको चाहिँ कति फास्टमा हिँड्छ, त्यसै गरी रविले सूर्यले जसरी प्रकाश प्रदान गरेको छ, त्यसै गरी हाम्रो रवि लामिछानेले पनि नेपाली जनतामा तपाईँको चाहिँ त्यसरी नै तपाईँको प्रकाश सर्ने काम गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ भन्न चाहन्छु। मलाई टिका दाजुले सम्झाइदिनु भयो, दाजुलाई पनि मेरो नमस्कार छ। यो हुनपर्ने हो। यस्ता व्यक्ति तपाईँको चाहिँ जुन रवि लामिछाने जस्ता व्यक्ति चाहिँ 10 जना मात्रै पनि नेपालमा हुने हो भने पनि नेपाललाई तपाईँको चाहिँ कायल पलट गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि राजनीतिक गर्ने राजनीतिक दलका नेताहरूको एउटा चिप्ला र तपाईँको चाहिँ अवसरवादी भाषणको पछाडि हामी जनता हिँडिरहेको छौँ, जसले तपाईँको विदेशमा पीडामा बसेको नेपाली चेलीहरूलाई तपाईँको चाहिँ नेपाली चेलीहरूले राजदूतावासमाथि राजदूतावाससँग तपाईँको समन्वय गरेर मलाई निकालिदियो, यहाँबाट नेपाल पठाइदियो भन्दाखेरि पनि राजदूतावासले गर्न नसकेको काम एउटा रवि लामिछाने जस्तो पत्रकार एउटा व्यक्तिले तपाईँको चाहिँ गर्नु भनेको कति ठुलो, कति महान रहेछ रवि लामिछाने भन्ने कुरा तपाईँले यहाँबाट एनालाइसिस गर्नुपर्छ। मुखले बोल्न जति सहज हुन्छ त्यो कुरा चाहिँ तपाईँको चाहिँ व्यवहारमा चाहिँ लागू गर्नको लागि चाहिँ गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज कृपया रवि लामिछानेको बारेमा कसैले पनि एक शब्द पनि नराम्रो चाहिँ नबोलिदिनु होला। त्यहाँ एउटा त्यो अस्ति रत्न पार्कमा बस्ने मुकुन्दे भन्ने तपाईँको चाहिँ मुकुन्द भन्नेले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको बारेमा चाहिँ ऊ टुरिस्ट पत्रकार रे ऋषि धमला, तपाईँ एनालाइसिस गर्नु, ऋषि धमला रिपोर्टर्स क्लबबाट चाहिँ तपाईँको अध्यक्ष भएर चाहिँ एउटा पत्रकारिता गरिराखेको छ भने रवि लामिछानेसँग ऋषि धमलालाई तुलना गर्न मिल्छ त? ल तपाईँहरू आफै नै भन्नुहोस्, मिल्छ? भनेपछि त्यस्तो किसिमको चाहिँ कुराहरू मुकुन्दे जस्तो एउटा पागलको तपाईँको कुरा सुनेर तपाईँको हिँड्ने नेपाली जनता कस्तो त? त्यस कारणले गर्दाखेरि रवि लामिछानेको अगाडि बढिरहेको कदममा चाहिँ हामीले हातमा हात काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्छु। मलाई जस्तै तपाईँहरूलाई पनि फिलिङ भएको छ। मैले आज बिहान पनि एउटा पोस्ट गरेको थिएँ, विदेशी भूमि मकाउदेखि विदेशमा अन्य दुबई, कतार, मलेसिया यी देशमा तपाईँको चाहिँ दलालहरूले जुन किसिमबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठगेर तपाईँको चाहिँ एउटा काम भने अर्को काममा लैरहेका छन्, मकाउ लगेर चाहिँ तपाईँको चाहिँ अलपत्र पारिरहेको अवस्थामा मैले एउटा मकाउको बारेमा आज मैले बिहान एउटा लेख लेखेको थिएँ, त्यो मैले पब्लिस गरेको थिएँ। मेरो साथी हिमाल पोस्टको चाहिँ मैले अर्जुन खनालज्यूले चाहिँ मेरो त्यो पोस्ट गरिदिनु भएको थियो र त्यसमा तपाईँको मकाउमा चाहिँ अहिले नेपालबाट चाहिँ अहिले यस्तो किसिमको चाहिँ प्रविधि, यस्तो किसिमको चाहिँ कुरा लिएर आएको छ कि दलालहरूले तपाईँको चाहिँ यस्तो फन्दामा पारेको छ कि त्यहाँबाट भिजिट 9-10 लाख रुपियाँ लिने, भिजिट भिसामा चाहिँ मान्छे मकाउमा ल्याउने, 14 दिनको भिजिट भिसा हुन्छ र त्यो 14 दिनको भिजिट भिसामा चाहिँ काम पाए त्यसलाई जागिर लाउने र काम मिलाउन सकेन भने तपाईँको त्यो नेपाल रिटर्न हुन्छ र आएको प्लेन टिकट खाएको बसेको त्यो सबै त्यसकै पैसाबाट, जुन मान्छे आयो त्यही मान्छेको पैसाबाट कटाउने गरी चाहिँ यस्तो किसिमको चाहिँ चलखेलहरू गरिरहेको छ। मान्छेले 13 लाख 11 लाखसम्म तिरिरहेको हुन्छ र यस्तो अब। नमस्ते, जय नेपालको न्यानो अभिवादन। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अङ्ग्रेजी नयाँ वर्ष 2018 सालको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला। तपाईँहरूको दीर्घायु सुस्वास्थ्यको चाहिँ म कामना गर्छु। र आज मैले अब यो राजनैतिक विषयभन्दा अलिकति फरक तपाईँको म अलिकति लोक सङ्गीततिर पनि म अलिकति लगाव राख्ने मान्छे नै हुँ विगतका दिनहरूदेखि नै, अहिले गाउन पनि गाउँछु हल्का फुल्का। र आज राजनीतिकलाई चाहिँ तपाईँको चाहिँ छाडेर अब तपाईँहरूमा चाहिँ म एउटा लोकगीत आज काँठे भाकाको गीत चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। यदि तपाईँहरूलाई यस्ता गीतहरू मनपर्छ भने कृपया लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। म सुरुमा तपाईँहरूलाई म एउटा गीत सुनाउँछु, सुन्नुहोस् है त। पानी छैन ए माया म बस्ने घरमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, तिमी मेरो कलेजी छेउ कुना। यो त भयो भर्खरै निक्लिएको एउटा काँठे भाकाको गीत। घर त तिमी मेरै हौ तिमी, कोठा खाली होला कि यो घरमा भन्ने गीत हो यो। अब त्यस्तै तपाईँलाई चाहिँ म अर्को गीत पनि सुनाउन चाहन्छु। यो घात गर्यो नि माया र प्रेममा भन्ने सजाइराख्छु भन्थ्यौ नि फ्रेममा भन्ने गीत यो रेशम थापा दाईको हो र यो गीत मलाई एकदम मन पर्थ्यो पहिलादेखिबाट नै। र यो रेशम दाईको गीत पनि मैले कहिलेकाहीँ चाहिँ म गाउँछु नै रेशम दाईको। सुन्नुहोस् है त। घात गर्यौ नि माया र प्रेममा सजाइराख्छु भन्थ्यो नि फिरेममा, यो मुटुमा छुरा चलायो, मन परे नबोले भइहाल्थ्यो निष्ठुरी मेरो फोटो किन पो जलायो।
घात गर्यौ नि माया र प्रेममा सजाइराख्छु भन्थ्यो नि फिरेममा यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी मेरो फोटो किन पो जलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी मेरो फोटो किन पो जलायो। यो त भयो हाम्रो रेशम दाईको चाहिँ गीत। त्यस्तै गरी अब म तपाईँको अब नवराज घोरासैनीको पनि म गीत गाउँछु। उहाँको पहिला पुरानो पुरानो गीत चाहिँ तपाईँको बाढी आयो इन्द्रावती कुना कानी छेल्दै, यो मायाको सम्झनाले आँसु भयल खेल्दै। सिरी सिरी चिसो बतास इन्द्रावती तिरमा, कान्छा तिमीलाई सधैँ मलाई नपार नपिरमा। घर पनि छैन है मेरो, डर पनि कमला लाग्दैन कसैको। घर पनि छैन है मेरो, डर पनि कमला लाग्दैन कसैको। डर पनि कमला लाग्दैन कसैको। सानो ढुङ्गा ओल्टाइ पल्टाइ ठुलो ढुङ्गा गल्लाई, मुखले ठिक्क पारी लान सक्दैनौ नि मलाई। छानिन्छौ सिपाही र पालेलाई, किन हेर्थ्यौ हे सानो म जस्तो कालेलाई। छानिन्छौ सिपाही र पालेलाई, किन हेर्थ्यौ हे सानो म जस्तो कालेलाई। किन हेर्थ्यौ हे सानो म जस्तो कालेलाई। यो त भयो नमराज घोरासैनी दाईको गीत हो यो। उहाँलाई म एकदम एकदम हृदयदेखि नै मन पराउँछु म नमराज घोरासैनी दाईलाई। यहाँ धेरै साथीहरूको चाहिँ अहिले कमेन्ट आइसकेका छन्, म बिस्तारै बिस्तारै पढ्छु, अरू पनि सुनाउँछु। अब तपाईँको चाहिँ अब यो काँठे भाका, त्यसपछि तपाईँको चाहिँ अब यो पश्चिमतिरको तपाईँको गण्डकी अञ्चलतिरको गाउने गीत पनि म चाहिँ हल्का फुल्का चाहिँ मलाई पनि अलिकति गाउन मन लाग्छ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्भो ख्यालै ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्भो ख्यालै ख्यालको। माछा पुछ्रे सिरको पानी फेवा ताल आइछ, माछा पुछ्रे सिरको पानी फेवा ताल आइछ। झल्को किन लाग्छ भन्थ्यो भेट हुनु पो रहेछ। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्यालै ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्यालै ख्यालको। यो मिलन दाईको गीत। अब यस्तो आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। यो अलिअलि आउँछ है, अलि धेरै त आउँदैन तर अलिअलि चाहिँ आउँछ, अलिअलि आउँछ। अब मैले यहाँ धेरै धेरै साथीहरूको चाहिँ मैले कमेन्ट देखिरहेको छु यहाँ। तपाईँहरूले मन पराइदिनु भएको छ भने अलिक कहिलेकाहीँ म प्रयास गर्छु गीत गाउनको लागि र मेरो आफ्नै जीवनलाई तपाईँको समेटेर म विदेशी भूमि, म जस्तै तपाईँको चाहिँ आज 50-60 लाख नेपाली युवाहरू आफ्नो परिवारलाई छोडेर परिवारबाट एउटा सात समुद्र पारी बसेर चाहिँ जुन किसिमको चाहिँ हामीले यो पीडा भोगिरहेको छ, यो हाम्रो बाध्यता हो, यो हाम्रो परिस्थितिले हामीलाई यस्तो बनाएको हो। हाम्रो देशको तपाईँको चाहिँ माहौल तपाईँको चाहिँ यस्तो छ, देश एकदम तपाईँको चाहिँ दलदलमा फसेको छ, स्थायी सरकार छैन। त्यस कारणले गर्दाखेरि आज म जस्तै तपाईँको चाहिँ 20देखि लिएर लगभग 50-55 वर्षको जुन काम गर्ने एउटा सक्षम नागरिकहरू चाहिँ आज विदेशी भूमिमा हुनुहुन्छ र त्यस्तै विषयलाई नै तपाईँको समेटेर मैले एउटा आफ्नो मेरै लाइफको गीत चाहिँ यो मेरो जीवनको गीत मैले एउटा तयार गरेको थिएँ, कतिले सुन्नु पनि भयो होला। मैले यो उकाली ओह्राली को कार्यक्रममा पनि मैले यो गीत गाएको थिएँ। मेरो परिवारको, मेरो छोराको नाम छ, मेरो छोरीको नाम छ तपाईँको। त्यस कारणले गर्दाखेरि मैले मेरो मिसेसलाई तपाईँको सम्झेको छु। यदि तपाईँहरूलाई त्यो मनपर्छ भने म त्यो पनि हल्का गाइदिन्छु। त्यो अर्कै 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 शैलीमा छ क्या, त्यो अर्कै भाषा शैलीमा छ, त्यो चाहिँ सुन्नुहोस् है त। सानो तिमलाई सम्झन्छु जहिले नि, तिम्रो माया भुल्दिन कहिले नि। सानो तिमलाई सम्झिन्छु जहिले नि, तिम्रो माया भुल्दिन कहिले नि। सँगै जिउने सँगै मर्ने कसम मैले खाएँ, सँगै जिउने सँगै मर्ने कसम मैले खाएँ। दक्षिण काली साक्षी राखी चोखो माया लाए, दक्षिण काली साक्षी राखी चोखो माया लाए। दक्षिण काली शरणमा परेर खाली सिउँदो सिन्दुर भरेर, दक्षिण काली शरणमा परेर खाली सिउँदो सिन्दुर भरेर। जीवनमा तिमीलाई पाउँदा अति खुसी भए, जीवनमा तिमीलाई पाउँदा अति खुसी भए। सुख दुःख रमाइलोमा दिन बित्दै गए, सुख दुःख रमाइलोमा दिन बित्दै गए। धन थिएन ठुलो थियो मन, रमाइलोमा बित्दै थियो जीवन। धन थिएन ठुलो थियो मन, रमाइलोमा बित्दै थियो जीवन, रमाइलोमा बित्दै थियो जीवन। दुःख सुख गर्दा गर्दै वर्षौँ बिति गए, दुःख सुख गर्दा गर्दै वर्षौँ बिति गए। पूर्णिमाको जुन जस्ती छोरा छोरी भए, पूर्णिमाको जुन जस्तो छोरा छोरी भए। सानो तिमी दयाकी खानी, छोरा छोरी आँखाको दुई नानी। सानो तिमी दयाकी खानी, छोरा छोरी आँखाको दुई नानी। तिमीलाई छाडी मकाउ आउँदा रुन मन लाग्छ, तिमीलाई छाडी मकाउ आउँदा रुन मन लाग्छ। साँझ बिहान सुत्ने बेला तिम्रो याद आउँछ, साँझ बिहान सुत्ने बेला तिम्रो याद आउँछ। विदेशी कमाउन धन, सोचे जस्तो रहेनछ जीवन। विदेशी कमाउन धन, सोचे जस्तो रहेनछ जीवन। हिमालको चिसो पानी झरना बनी झर्यो, हिमालको चिसो पानी झरना बनी झर्यो। 8 वर्षसँगै बसी विदेशिनु पर्यो, 8 वर्षसँगै बसी विदेशिनु पर्यो। सानो तिम्रो सम्झना मलाई मेटिँदैन आगोले नजलाई, सानो तिम्रो सम्झना मलाई मेटिँदैन आगोले नजलाई। प्राण प्यारी श्रीमती र प्यारो छोरा छोरी, प्राण प्यारी श्रीमती र प्यारो छोरा छोरी। जति टाढा भए पनि माया मुटुभरि, जति टाढा भए पनि माया मुटुभरि। रातैभरि बालेर टुकी तिमीहरू मुटुको ढुक ढुकी, रातैभरि बालेर टुकी तिमीहरू मुटुको ढुक ढुकी। छोरा छोरी तिमीहरू स्कुलमा जानु, छोरा छोरी तिमीहरू स्कुलमा जानु। बिहान बेलुकी खाना पनि समयमै खानु, बिहान बेलुकी खाना पनि समयमै खानु।
उज्यालो बनाउनु शिर, छोरा छोरी मम्मीलाई नपिर। उज्यालो बनाउनु शिर, छोरा छोरी मम्मीलाई नपिर, छोरा छोरी मम्मीलाई नपिर। तिमीलाई छाडी आए सानो सास समुद्र पारी, तिमीलाई छाडी आए सानो सास समुद्र पारी, 8 घन्टा उभिँदा त जिउ हुन्छ भारी। समयमा खाना नि खाइँदैन, थकाइ लाग्दा बस्न नि पाइँदैन। समयमा खाना नि खाइँदैन, थकाइ लाग्दा बस्न नि पाइँदैन। ड्युटीमा गल्ती हुँदा हेर्छन् आँखा तरी, ड्युटीमा गल्ती हुँदा हेर्छन् आँखा तरी, सधैँभरि भन्नुपर्छ गल्ती भयो सरी, सधैँभरि भन्नुपर्छ गल्ती भयो सरी। हङकङ डलर टेबलमा गन्छ, कहिलेकाहीँ त स्टेटमेन्ट लेख भन्छ। हङकङ डलर टेबलमा गन्छ, कहिलेकाहीँ त स्टेटमेन्ट लेख भन्छ। दिन गन्दै हप्ता बित्छ, हप्ता गन्दै महिना, दिन बित्दै हप्ता बित्छ, हप्ता बित्दै महिना। तिमीहरूको यादले मलाई रातमा निन्द्रा छैन, रातैभरि लाग्दैन निन्द्रा, सिरानी मासुको बलिन्द्रा। रातैभरि लाग्दैन निन्द्रा, सिरानी मासुको बलिन्द्रा। आकाशमा उड्ने चरी आकाशलाई छुन्न, आकाशमा उड्ने चरी आकाशलाई छुन्न, जन्मभूमि नेपाललाई बिर्सनु चाहिँ हुन्न। चरी उडी आकाशलाई छुँदैन, जन्मभूमि बिर्सनु हुँदैन। आए मकाउ हङकङै भएर, गर्छु दुःख नेपालमै गएर। आए मकाउ हङकङै भएर, गर्छु दुःख नेपालमै गएर। नमस्ते। तपाईहरुलाई अवश्य पनि मन पर्यो होला मेरो जस्तै कहानी, जिन्दगीको पाइलाहरू, जिन्दगीका बाटोहरू तपाईहरुको पनि यसै गरी नै अगाडि बढ्दैछ होला भन्ने मलाई लाग्छ। तर परिवारलाई समय दिनुहोस्, परिवारलाई तपाईको खुसी बनाउनुहोस्, छोराछोरीको लागि हेरविचार गर्नुहोस्, छोराछोरी कसरी पढ्दैछन्, कस्तो बाटोमा हिँड्दैछन्, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर विदेशमा पैसा कमाउने भनेर मात्रै पनि भएन, परिवार छोराछोरी नै तपाईँको चाहिँ राम्रो भएन भने त्यो स्थिति चाहिँ राम्रो हुँदैन। त्यसकारणले आफ्नो परिवारलाई चाहिँ ख्याल राख्नुहोला, समय दिनुहोला म भन्न चाहन्छु। अब फेरि यो त मेरो आफ्नो वेदनाको कुरा भयो। अब म तपाईँको चाहिँ फेरि दुई चारवटा गीतको दुई चारवटा लाइन चाहिँ म गाउँछु है त। सानो तिम्रो सम्झना मलाई मेटिँदैन, आगोले नजलाई गोल्डेनको सारीमा, सानो माया नसमाउ नारीमा परौला जारीमा। माया तिम्रो सम्झना मलाई मेटिँदैन, आगोले नजलाई गोल्डेनको सारीमा, सानो माया नसमाउ नारीमा परेला जारीमा। ल यो त भयो रामहरि थापा दाइले चाहिँ गाउनुभएको गीत हो यो। अब त्यसै गरी अरू अरू पनि गीतहरू छ, तर मलाई अहिले झ्याट्टै भन्ने बित्तिकै चाहिँ आउँदैन। अब तपाईँ यसरी चाहिँ लाइभमा चाहिँ बोल्दाखेरि चाहिँ अब गीतहरू बिर्सिन्छ क्या, बिर्सिने कारणले भन्दा पनि यो धादिङ जिल्ला बैरेनियाको नमराज घरासैन दाइको र यो हाम्रो भगवती दङ्गाल दिदीको चाहिँ हो गीत। यो गीत मलाई एकदम एकदम मेरो एकदम मुटु टचिङ हुने गीत हो यो, एकदम प्रिय, एकदम कर्णप्रिय यो चाहिँ गीत हो। यो धादिङ जिल्ला बैरेनी आएको भन्ने घुम्तीनिर लेट भयो भन्ने म भगवती दङ्गाल दिदीलाई नै तपाईँको समर्पित गर्दै उहाँ स्वर्गीय भइसक्नु भएको छ केही वर्ष अगाडि, र यो गीत म दुई लाइन गाउँछु। धादिङ जिल्ला बैरेनी आएको धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। खाउला पानी बैरेनी खोलाको, खाउला पानी बैरेनी खोलाको, लाउकी माया भनेर बोलाको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। आज चाहिँ मैले अलिकति फ्रेस माइन्डमा तपाईँको कुल भएर तपाईँहरूको समक्ष चाहिँ एउटा म पनि गाइदिउँ न त एउटा गीत भन्ने एउटा सोच लिएर तपाईँहरूको अगाडि मात्रै आएको हो। अब त्यस्तै हाम्रो के अरे नारायण रायमाझी दाइले गाउने गीतहरू पनि मलाई एकदम राम्रो लाग्छ। अहिले मैले ठ्याक्कै तपाईँको मैले हिजो अस्तितिर गाइरहेको थिएँ, अहिले ठ्याक्कै तपाईँको मेरो चाहिँ दिमागमा आएन कि होइन। अनि अर्को एउटा हाम्रो तीर्थबहादुर गन्धर्व दाइ, रातभरि लाग्दैन बल्ल पर्यो निर्माया माकुरी जालैमा, रातभरि लाग्दैन निन्द्रा, लाग्दैन निन्द्रा, सिरानी मासुको बलिन्द्रा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। यसमा चाहिँ मेरो स्वरले धानेन जस्तो लाग्छ, म काठे गीतै मन पराउँछु मैले यसमा। काठे गीत अब म कुन सुनाउँ त? अब हाम्रो के अरे घमेश दुलालले गाउनु, परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धाउँछ बगर नारायण थानमा गेट, मरे चिठी धागोले बानेको बाँचे होला भेट, परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धाउँछ बगर नारायण थानमा गेट, मरे चिठी धागोले बानेको बाँचे होला भेट। ल धेरै धेरै भो। चाङ्गु नारायण थान मोहनी आँखैले हान्यो मलाई मान, माया तिम्रो सम्झना मलाई मेटिँदैन गोले नजलाई, चाङ्गु नारायण थान मोहनी आँखैले हान्यो मलाई मान, मोहनी आँखैले हान्यो मलाई मान। ल अब म तपाईँहरूबाट चाहिँ आज छुट्छु। धेरै साथीहरू हुनुहुन्छ, तर मैले यहाँ अब तपाईँको दुई चार लाइन चाहिँ म्यासेज पनि म पढिदिन्छु है। को को प्रेजेन्ट हुनुभएको छ, कसले के के म्यासेज लेख्नुभएको छ म पढ्छु। सिरानदेखिबाट माथिदेखि नै पढ्ने मैले प्रयास गर्छु। भीष्म पोखरेल हेलो दाई भन्नुभयो, हेलो भन्नुभयो। त्यसै गरी यादव यात्री दाई भन्नुभएको छ। त्यसै गरी रोम धमला जय नेपाल भन्नुभयो। मलाई मेरो तर्फबाट पनि तपाईँलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु मेरो भाइ। त्यसै गरी यादव यात्री म इजरायलबाट हो भन्नुभयो। तपाईँलाई पनि म एकदम मसँग साथी हुनुहुन्छ, म सम्झिन्छु। मैले धेरै तपाईँको मसँग 5000 साथी फुल भइसकेको छ। त्यसै गरी फलोवर्स मेरो तपाईँको चाहिँ 5600 चान्चुन चाहिँ पुगिसक्नु भएको छ। तपाईँहरू ल तपाईँलाई पनि मेरो सम्झना छ। त्यसै गरी राम महरा रमेश भन्नुभएको छ, नमस्ते भन्नुभयो। तपाईँलाई पनि मेरो तर्फबाट नमस्ते छ। मेरो प्यारो भाइ देव अधिकारीले पनि यो चाहिँ वाच गरिराख्नु भएको रहेछ। त्यसै गरी प्रकाश सङ्ग्रौला जय नेपाल भन्नुभएको छ, जय नेपालको न्यानो अभिवादन। राजन वाग्ले नाइस सङ स्विट भोइस हजुर भन्छ। म गायक त होइन, तर पनि म गाउँले परिवेशमा गोठालो जाँदाखेरि चाहिँ गीत गाउने चाहिँ बानी भएर मात्रै यसो कहिलेकाहीँ तपाईँको चाहिँ गाउने प्रयास गर्छु। तपाईँहरूले मन पराउनु भयो भने इन्जोय दिन्छु भन्ने किसिमको मात्र हो। प्रकाश सङ्ग्रौला इन्जोय भन्नुभएको छ। त्यस्तै गरी रोम धमाले नाइस दाजु भन्नुभयो होइन, तपाईँलाई पनि मैले सम्झिन्छु। त्यसै गरी रामजी अधिकारी मेरो प्रिय दाजु राम्रो छ भन्नुभएको छ उहाँले, धेरै धेरै धन्यवाद मेरो दाजु। त्यसै गरी अब यहाँ अरू पनि मैले हेर्दैछु। ईश्वर अधिकारी नाइस सङ भन्नुभयो। देव अधिकारी ब्रो आज संस्थापक पक्ष र रामचन्द्र पौडेल ए ल ल ठिक छ ठिक छ। मैले पहिला नै भनेको थिएँ, म पार्टीबाट चाहिँ आज म राजनीतिको चाहिँ कुरा नगरिकन म चाहिँ त म गीत गाउँछु भन्ने किसिमको। शरण भट्टराई औ भन्नुभयो, केदार प्रसाद गजुरेल आहा भन्नुभयो। ओहो नमस्ते केदारज्यू, नमस्ते। तपाईँ हेरिराख्नु भएको रहेछ, मैले पनि तपाईँको हेर्छु, म पनि तपाईँको एकदम प्रिय फ्यान हो र धेरै लामो समयदेखि तपाईँ चाहिँ अब फेरि पनि टेली चलचित्रमा फर्किनु होला भन्ने चाहिँ म तपाईँलाई चाहिँ कामना गर्न चाहन्छु। अवश्य पनि स्वास्थ्य लाभ चाहिँ भयो होला भन्ने स्टेज प्रोग्राम पनि तपाईँ गइराख्नु भएको छ। तपाईँको मैले सम्पूर्ण फेसबुक अपडेट चाहिँ हेरिराखेको हुन्छु केदार प्रसाद घिमिरेज्यूको। मलाई एकदम मनपर्ने कलाकार तपाईँ, म हृदयदेखि नै तपाईँलाई नमन गर्न चाहन्छु, नमस्ते। त्यसै गरी गणेश सेडाई धेरै राम्रो छ स्वर भन्नुभयो। प्रयास गर्छु कहिलेकाहीँ तपाईँहरूले भनेको तपाईँहरूलाई पनि म राजनीतिक धारबाट चाहिँ अलिकति फरक भएर जाउँ कि भन्ने किसिमबाट पनि मन लाग्छ कि। अनि त्यसपछि वीरेन्द्र जङ पाण्डे नाइस सङ दाई भन्नुभयो, मैले पनि सम्झना छ तपाईँलाई। विनोद खड्का हाम्रो गाउँला, मेरो गाउँला भक्तपुरको विनोद खड्का दाई, दाजु नमस्कार, अति राम्रो काठे गीत गाउँछु नि त दाई, भोलि पर्सि गाउनुपर्छ है त। म पढ्दैछु। त्यसपछि सौगात जोशी दाई, तपाईँ त सबै कुरामा अगाडि हुनुहुँदो रहेछ, खुसी लाग्यो, जय नेपाल भन्नुभयो। म कुनै पनि काममा चाहिँ लगाव राख्ने चाहिँ होइन, तर सबैतिर चाहिँ हात चाहिँ हालिराखेको हुन्छु। मैले तपाईँको सिक्ने प्रयास गर्छु कुनै कुराहरू। मेरो सबभन्दा चासोको विषय भनेको चाहिँ समाजसेवा र राजनीतिक पोलिटिक्सै हो र त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ मान्छेलाई मनोरञ्जन पनि चाहिन्छ। म लेख्ने कुराहरू चाहिँ गर्छु। म किताब कवि के अरे तपाईँको चाहिँ म कविताहरू गीतहरू चाहिँ लेख्ने मैले चाहिँ लेखिराखेको हुन्छु। अनि त्यस्तै गरी लाल प्रसाद पोखरेलले आहा गायक होइन नि त सर भने म प्रयास चाहिँ गर्छु होइन। मलाई अहिले सबभन्दा मनपर्ने गाना भनेको तपाईँको यो अहिले यही अहिले पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोजिदेऊ तिम्रै घर छेउछाउमा, घर त तिमी ए माया मेरै हौ तिमी, कोठा खोजिदेऊ तिम्रै घर छेउछाउमा, सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, तिमी मेरो मुटुको छेउ कुना। मनपर्छ होला है। अब त्यसै गरी होमबहादुर विष्ट अति राम्रो स्वर अनि विदेशीको पीडा सम्झाइदिनु भयो भन्नुभएको छ। म सम्झाउँछु नि, हाम्रो नारायण पण्डित चैट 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 भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै सम्झना छ। रोशन मगर हुर्रे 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 भन्नुभयो। मिन बिडारी भने मार्मिक छ वेदनाको पोको। रोशन मगर छौ कता बिर्खे छौ कता हुर्र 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 भन्नुभयो। ल धेरै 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 धन्यवाद छ। मेरो लोकराज ओ ग्रेट भन्नुभयो। त्यसै गरी रोशन मगर मिस दाजु उत्तम प्याकुरेल दाजुले पनि यो चाहिँ सुनिराख्नु भएको छ। दाजु नमस्कार, मेरो चाहिँ दसौँला जोडेर नमस्कार छ मेरो दाजु। कुमार कान्छा घायल अनिल कुमार थापाले पनि हेर्नुभएको रहेछ। त्यसपछि गोपी नेउपाने परदेशी नाइस सङ सर कता हुनुहुन्छ सर हजुर भन्नुहुन्छ। म अहिले विदेशी भूमि मकाउमा काम गर्छु। म विगत 10 वर्षदेखि नै यहीँ कार्यरत छु र म चाहिँ मकाउमा एउटा नेपाली काङ्ग्रेसको विदेशी स्थित भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति मकाउको चाहिँ महामन्त्री पदमा रहेर चाहिँ काम गरिरहेको छु। सोसियल काम गर्छु, अरू दुई तिनवटा संस्थासँग पनि आबद्ध छु। मलाई सोसियल काम गर्न चाहिँ मन लाग्छ। त्यसै गरी वासुदेव नेपाल भन्छ, राम्रो छ दाजु भन्नुभयो है। त्यसै गरी इन्द्र तामाङ धेरै राम्रो हजुर भन्नुभयो। अब अनि त्यसपछि प्रसन्ना कडेलले गुड भन्नुभयो। ल तपाईँलाई पनि धेरै धेरै राम्रो छ, खुसी लागेको छ तपाईँहरूले हेरिदिनु भएछ। यामरेउले भाइ मेरो एकदम प्रिय भाइ मलेसियाबाट जय नेपाल सर भन्नुभयो। जय नेपालको न्यानो अभिवादन। मेरो टिका अधिकारी दाजु, मेरो टिका अधिकारी दाजुले पनि मेरो चाहिँ यो भिडियो हेर्नुभएछ, दाजुलाई पनि मेरो नमन छ। यामरेउले फेरि भन्नुभयो ओ नाइस स्वर सर भन्नुभएको छ। प्रयास गर्छु कहिलेकाहीँ मनको यो चाहिँ वेदनाहरू गीत मार्फत चाहिँ मैले कोसिस गर्छु। जाओस् न त सरजी हो हो भन्नुभएको छ। अनि दाजु रवि लामिछानेको सम्बन्धित केही भनाइ दिनुहोस् न हो भन्नुभएको छ। ल हो, मैले ठ्याक्कै अहिले टिका अधिकारी दाईले चाहिँ भन्नुभयो रवि लामिछानेको बारेमा। रवि लामिछाने जस्तो व्यक्ति नेपालको राजनीतिक इतिहासमा, राजनीतिक कालखण्डमा त्यतिको काम गर्ने, देश र जनताको लागि त्यतिको काम गर्ने व्यक्ति नेपालमा 10 जना मात्रै भयो भने पनि नेपालले तपाईँको चाहिँ प्रगति र उन्नतिको पथमा छलाङ मार्नुको साथसाथै पीडा, दुःख र वेदनामा बसेको मान्छेहरूको लागि पनि रवि लामिछाने जस्तै व्यक्तिहरू भयो भने त्यो चाहिँ एकदम न्यून भएर जान्थ्यो, त्यो पीडाहरू घटेर जान्थ्यो। त्यसकारणले रवि लामिछानेमाथि जुन किसिमको अभद्र व्यवहार अहिले गर्न लागेको छ मिडियाहरूमा, रवि लामिछाने चाहिँ यो चाहिँ विदेशी आइडी होल्डर हो, यो अमेरिकी पासपोर्टवाला हो, यो नेपाली नै होइन, यो नेपालमा इलिगल बसिरहेको छ भने जुन किसिमको चाहिँ कुरा गरिराख्नु भएको छ, हाम्रो दिल निशानी मगरजीलाई पनि म यही लाइभ मार्फत म भन्न चाहन्छु, उहाँ जस्तो एउटा पार्टीको झन्डामुनि बसेर पत्रकारिता गर्ने, जुन पित पत्रकारिता गर्ने पत्रकारले रवि लामिछानेसँग दाँजेर चाहिँ तपाईँको कुनै पनि कुराहरू चाहिँ गर्न मिल्दैन। तपाईँ आफ्नो सिद्धान्तमा लाग्नुहोस्, तपाईँको विचारहरू लेख्नुहोस् र तपाईँले रवि लामिछानेको एउटा छेउमा पनि तपाईँको एउटा बिन्दुमा पनि तपाईँको चाहिँ तपाईँले त्यसमा पोइन्ट आउट गरेर चाहिँ उहाँलाई चाहिँ कमजोर बनाउन चाहिँ सक्नुहुन्न। त्यसकारणले रवि लामिछाने हर नेपाली जनताको, आज 3 करोड नेपाली जनताको मन, मस्तिष्क, मुटु, हृदयभित्र तपाईँको चाहिँ प्रवेश गरिसकेको छ र विदेशीका नेपाली चेलीहरू, विदेशीका नेपाली युवावर्गहरू जुन विदेशी भूमिमा तपाईँको पीडित भएर चाहिँ बसिरहेको छ, जस्तै इराकमा भयो, सिरियामा भयो, कुवेतमा भयो, अन्य अन्य देशहरूमा जुन खाडी मुलुकहरूमा जसरी प्रताडित भएर तपाईँको चाहिँ बसिरहेको छ, ती हाम्रो नेपाली चेलीहरूलाई उद्धार गर्नको लागि रवि लामिछानेले जुन किसिमको भूमिका निवारण गर्नुभएको छ, उहाँलाई मेरो तर्फबाट म चाहिँ हार्दिक नमन म टक्राउन चाहन्छु। किनकि म पनि सोसियल काममा चाहिँ लाग्ने मेरो एउटा सोच भएको कारणले गर्दाखेरि गर्नुहोस् रविजी, अघि बढ्नुहोस्। तपाईँका पछि पछि तपाईँको चाहिँ यो 3 करोड नेपाली जनताको साथ छ र कुनै दुई चारजना भ्रष्ट, दुई चारजना गुन्डा, दुई चारजना तपाईँको चाहिँ विवेक गुमाएका व्यक्तिहरू जुन तपाईँको चाहिँ नालीका किराहरू म भन्न चाहन्छु, त्यो तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ रवि लामिछानेलाई डोमिनेट गरेको चाहिँ मलाई राम्रो लाग्दैन। र मैले अर्को कुरा पनि म भन्न चाहन्छु, रवि लामिछानेको दुईटा श्रीमती छ भनेर हिजो मात्रै पनि मिडियामा आयो, त्यो उसको नितान्त व्यक्तिगत कुरा हो। रविले आफ्नो परिवारलाई कसरी राखेको छ, परिवारसँग कसरी बसेको छ भन्ने कुरातिर हामी जानु हुँदैन। ऊ नेपालको एक नम्बरको तपाईँको नम्बर 1 सक्षम तपाईँको चाहिँ पत्रकार हो रवि लामिछाने र त्यस्तो पत्रकार नेपालमा चाहिन्छ। जति यो जनतासँग सिधा कुरा भन्ने कुराले चाहिँ कति पीडामा बसेको, पीडामा तडपिरहेको तपाईँको चाहिँ जुन एउटा रूढिवादीमा परेर बोक्सी प्रथा लाएर तपाईँको प्रताडित भइरहेको महिलाहरूको उद्धारदेखि लिएर विदेशमा तपाईँको चाहिँ यातना भोगिरहेको चेलीहरूको चाहिँ तपाईँको उद्धारदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ रवि तपाईँको चाहिँ खटी जसरी प्रकाशको किरण तपाईँको सूर्यबाट तपाईँको पृथ्वीमा आउनलाई कति एउटा चाहिँ त्यसको चाहिँ कति फास्टमा हिँड्छ, त्यसै गरी रविले सूर्यले जसरी प्रकाश प्रदान गरेको छ, त्यसै गरी हाम्रो रवि लामिछानेले पनि नेपाली जनतामा तपाईँको चाहिँ त्यसरी नै तपाईँको प्रकाश सर्ने काम गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ भन्न चाहन्छु। मलाई टिका दाजुले सम्झाइदिनु भयो, दाजुलाई पनि मेरो नमस्कार छ। यो हुनपर्ने हो। यस्ता व्यक्ति तपाईँको चाहिँ जुन रवि लामिछाने जस्ता व्यक्ति चाहिँ 10 जना मात्रै पनि नेपालमा हुने हो भने पनि नेपाललाई तपाईँको चाहिँ कायल पलट गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि राजनीतिक गर्ने राजनीतिक दलका नेताहरूको एउटा चिप्ला र तपाईँको चाहिँ अवसरवादी भाषणको पछाडि हामी जनता हिँडिरहेको छौँ, जसले तपाईँको विदेशमा पीडामा बसेको नेपाली चेलीहरूलाई तपाईँको चाहिँ नेपाली चेलीहरूले राजदूतावासमाथि राजदूतावाससँग तपाईँको समन्वय गरेर मलाई निकालिदियो, यहाँबाट नेपाल पठाइदियो भन्दाखेरि पनि राजदूतावासले गर्न नसकेको काम एउटा रवि लामिछाने जस्तो पत्रकार एउटा व्यक्तिले तपाईँको चाहिँ गर्नु भनेको कति ठुलो, कति महान रहेछ रवि लामिछाने भन्ने कुरा तपाईँले यहाँबाट एनालाइसिस गर्नुपर्छ। मुखले बोल्न जति सहज हुन्छ त्यो कुरा चाहिँ तपाईँको चाहिँ व्यवहारमा चाहिँ लागू गर्नको लागि चाहिँ गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज कृपया रवि लामिछानेको बारेमा कसैले पनि एक शब्द पनि नराम्रो चाहिँ नबोलिदिनु होला। त्यहाँ एउटा त्यो अस्ति रत्न पार्कमा बस्ने मुकुन्दे भन्ने तपाईँको चाहिँ मुकुन्द भन्नेले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको बारेमा चाहिँ ऊ टुरिस्ट पत्रकार रे ऋषि धमला, तपाईँ एनालाइसिस गर्नु, ऋषि धमला रिपोर्टर्स क्लबबाट चाहिँ तपाईँको अध्यक्ष भएर चाहिँ एउटा पत्रकारिता गरिराखेको छ भने रवि लामिछानेसँग ऋषि धमलालाई तुलना गर्न मिल्छ त? ल तपाईँहरू आफै नै भन्नुहोस्, मिल्छ? भनेपछि त्यस्तो किसिमको चाहिँ कुराहरू मुकुन्दे जस्तो एउटा पागलको तपाईँको कुरा सुनेर तपाईँको हिँड्ने नेपाली जनता कस्तो त? त्यस कारणले गर्दाखेरि रवि लामिछानेको अगाडि बढिरहेको कदममा चाहिँ हामीले हातमा हात काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्छु। मलाई जस्तै तपाईँहरूलाई पनि फिलिङ भएको छ। मैले आज बिहान पनि एउटा पोस्ट गरेको थिएँ, विदेशी भूमि मकाउदेखि विदेशमा अन्य दुबई, कतार, मलेसिया यी देशमा तपाईँको चाहिँ दलालहरूले जुन किसिमबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठगेर तपाईँको चाहिँ एउटा काम भने अर्को काममा लैरहेका छन्, मकाउ लगेर चाहिँ तपाईँको चाहिँ अलपत्र पारिरहेको अवस्थामा मैले एउटा मकाउको बारेमा आज मैले बिहान एउटा लेख लेखेको थिएँ, त्यो मैले पब्लिस गरेको थिएँ। मेरो साथी हिमाल पोस्टको चाहिँ मैले अर्जुन खनालज्यूले चाहिँ मेरो त्यो पोस्ट गरिदिनु भएको थियो र त्यसमा तपाईँको मकाउमा चाहिँ अहिले नेपालबाट चाहिँ अहिले यस्तो किसिमको चाहिँ प्रविधि, यस्तो किसिमको चाहिँ कुरा लिएर आएको छ कि दलालहरूले तपाईँको चाहिँ यस्तो फन्दामा पारेको छ कि त्यहाँबाट भिजिट 9-10 लाख रुपियाँ लिने, भिजिट भिसामा चाहिँ मान्छे मकाउमा ल्याउने, 14 दिनको भिजिट भिसा हुन्छ र त्यो 14 दिनको भिजिट भिसामा चाहिँ काम पाए त्यसलाई जागिर लाउने र काम मिलाउन सकेन भने तपाईँको त्यो नेपाल रिटर्न हुन्छ र आएको प्लेन टिकट खाएको बसेको त्यो सबै त्यसकै पैसाबाट, जुन मान्छे आयो त्यही मान्छेको पैसाबाट कटाउने गरी चाहिँ यस्तो किसिमको चाहिँ चलखेलहरू गरिरहेको छ। मान्छेले 13 लाख 11 लाखसम्म तिरिरहेको छ र यस्तो अवस्थामा महावाणिज्य दूतावास हङकङले मकाउको बारेमा, हङकङको बारेमा के हेऱ्यो त तपाईँ? त्यसै कारणले तपाईँ आफ्नो पैसा किन बेकारमा फसाउनुहुन्छ? मकाउमा आउन सक्नुहुन्छ भने वर्किङ भिसामा आउनुहोस्, होइन भने भिजिट भिसामा आएर जागिर खोजेर जागिर पाउँछु भनेर चाहिँ त्यो परिकल्पना नगर्दाखेरि हुन्छ। तपाईँको यहाँ गाह्रै छ आउनलाई। अब अहिले इकोनोमिक्स क्राइसिसले चाइनाले तपाईँको चाहिँ 50% वर्करहरू चाहिँ अब 2020 भित्र चाहिँ मकाउमा चाहिँ उनीहरूको 50% चाहिँ वर्करहरू, ओभरसिज वर्करहरूलाई चाहिँ राख्ने भन्ने कुरा भइरहेको छ भन्छु मैले सुन्दैछु। र यसरी राख्यो भने यहाँ भएको नेपाली जुन 4200 नेपालीमा पनि तपाईँको 50% कटौती हुँदाखेरि पनि तपाईँको धेरै मान्छे नेपालीहरू चाहिँ घर फर्किनु पर्ने अवस्था आउँछ। त्यस कारणले मकाउ आउँदाखेरि तपाईँले 8-10 लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँले सयौँचोटि हजारौँचोटि सोधेर बुझेर मात्रै मकाउ आउनु भन्नुको लागि म अनुरोध गर्छु। र यस्ता व्यक्तिहरूलाई पनि, यी समाजका कलङ्कहरूलाई जुन तपाईँको चाहिँ यस्ता चाहिँ विदेशमा लगेर अलपत्र पार्नेहरूलाई पनि रवि लामिछानेले चाहिँ त्यो जनतासँग सिधा कुरा मार्फत चाहिँ त्यस्ताहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि त्यसको चाहिँ उसलाई चाहिँ त्यो जुन दलाली गरेर फसाएकोहरू तिनीहरूको कुराहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत ल्याइदिन सक्यो भने त्यो राम्रो हुन्थ्यो। यहाँ धेरै साथीहरूको चाहिँ कमेन्ट आइसक्नु भएको छ। म अब धेरै तपाईँहरूसँग चाहिँ कुरा गर्दिनँ। दामी छ गीत दाजु, मिस you भन्नुभयो। यहाँ धेरै धेरै साथीहरू हुनुहुन्छ, त्यो जो जताबाट हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ राम्रो गर्नुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्न चाहन्छु र म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपालको न्यानो अभिवादन। र राष्ट्रमा म एउटा कुरा भन्न चाहन्छु, जुन अङ्ग्रेजी इयर तपाईँको 2017 सिद्धिएर भोलिबाट 2000 तपाईँको चाहिँ 18 लाग्दैछ र यो 2018 अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र साथै विगत 4 वर्षदेखि मनाउँदै आइरहेको टोपी दिवस, नेपालीको पहिचान, जुन नेपालीको टोपी र सगरमाथालाई तपाईँको सिमिलर, तपाईँको एउटै रूपमा हेरेर जुन नेपालीले शिरमा लाउँछ सगरमाथाको उचाइसँग तुलना गर्दै भोलि त्यो टोपी दिवस चाहिँ तपाईँको चाहिँ मनाउँदैछ। तपाईँको विगत 4 वर्षदेखि 2014 को जनवरी तपाईँको चाहिँ 1 तारिकबाट सुरु भएको टोपी दिवसमा चाहिँ अब अहिले अब हामीले तपाईँको जुन यो दिवसले पनि नेपालीको पहिचान विश्व जनसमुदाय माझ पनि चिनाउने भएको कुरा गर्दाखेरि तपाईँ विदेशी भूमिमा जहाँसुकै हुनुहुन्छ त्यो टोपी तपाईँको चाहिँ टोपी लगाएर तपाईँको चाहिँ एक दिन भए पनि तपाईँको चाहिँ त्यसको टोपीको महत्त्व, राष्ट्रिय पोसाकको महत्त्व, राष्ट्रिय पन्छीको महत्त्व, राष्ट्रिय जनावरको महत्त्व, राष्ट्रिय भाषाको महत्त्वको बारेमा चाहिँ विदेशीलाई हामीले चाहिँ तपाईँको चाहिँ त्यो कुराहरू बुझाउन सक्नुपर्छ। नेपाल तपाईँको चाहिँ 4 वर्ण 36 जात, 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्ने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। र त्यो 4 वर्ण 36 जातको साझा फुलबारीलाई पनि अहिले नेपालका राजनीतिक दलहरू माओवादी 10 वर्ष जनयुद्ध गर्यो, त्यसकै लागि तपाईँको जातीयताकै लागि लिएर चाहिँ जातीय पहिचान सहितको सङ्घीयता भनेर चाहिँ तपाईँको चाहिँ युद्धमा होमायो तपाईँको चाहिँ नेपाली जनताको छोराछोरीलाई। आखिरीमा अहिले आएर यो चाहिँ 20 वर्षपछि माओवादी र तपाईँको चाहिँ एमाले पार्टी समायोजन हुँदैछ भन्ने कुरा पनि सुनिराखेको छ हामीले मिडियाहरूमा। र भलै तपाईँको चाहिँ ढिलै भए पनि माओवादीको बुद्धि आयो, कम्युनिस्टहरू एक ठाउँमा भए पनि हामीलाई केही कुरा भएन। राम्रो गर्नुहोस्, देशलाई समृद्धितिर लैजाने कोसिस गर्नुहोला भन्न चाहन्छु म। केपी ओली शर्माज्यू, कमरेड प्रचण्डज्यू, त्यस्तै गरी हाम्रा पार्टीका चाहिँ सभापति शेरबहादुर देउबाज्यू, त्यस्तै गरी नेपाली काङ्ग्रेसका अग्रज नेताहरू र अन्य अन्य नेता वामदेव गौतम, माधव कुमार नेपाल, झलनाथ खनाल, तपाईँको चाहिँ कमल थापा, यी सबै सबै तपाईँको चाहिँ बाबुराम भट्टराई, धेरै धेरै नामहरू चाहिँ म तपाईँको सम्झिन चाहन्छु। देश बनाउने हो भने तपाईँका यस्ता व्यक्तित्वहरूले एउटा भिजन लिएर तपाईँको चाहिँ सही मार्ग पहिलाएर अघि बढ्यो भने देश समुन्नतकोतिर लाग्छ। आज 60 लाख युवाहरू नेपालमै राम्रै रोजगार भइदिएको भए आज विदेशी हुनुपर्ने थिएन। हामी यसरी परिवारसँग बिछोडिएर विदेशमा बस्नुको पीडा त त्यो हामीलाई महसुस छ। तपाईँ 2 दिन नेपाल छोडेर विदेश जाँदाखेरि परिवारसँग चाहिँ परिवारको न्यास्रो त्यति लाग्छ नि। हामी दसौँ वर्ष 20औँ वर्षदेखि विदेशी भूमिमा बसेर चाहिँ सङ्घर्ष गरिरहेका छौँ। तपाईँ साउदीमा हेर्नुहोस्, के अरे दुबईमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, नेपालीहरू तातो घाममा तातो घाम खाँदै तपाईँको चाहिँ खोलाको के अरे समुद्रको किनार किनारमा बसेर चाहिँ खाना रोटी खाइरहेका हामी देख्छौँ। र त्यो मजबुरी हो, त्यो बाध्यता हो। नेपालमा कति महँगाई छ, नेपालमा कस्तो छ, परिवारलाई पढाउनै पर्यो, छोराछोरीलाई पढाउनै पर्यो, परिवारको रेखदेख गर्नै पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको कानले सुन्नुहुन्छ, आँखाले देख्नुहुन्छ भने कृपया नेपालका राजनीतिक दलका अग्रज नेताहरू तपाईँहरूले देशलाई समुन्नततिर लैजाने कोसिस गर्नुहोस्। बाणी चुडी सत्ता खानुभन्दा पनि एउटालाई 5 वर्ष चलाउन दिनुहोस्, 10 वर्ष चलाउन दिनुहोस्, भिजन लिएर जानुहोस्, जनतालाई सुख र समृद्धितिर लैजानुहोस् भन्न म चाहन्छु। र अरू के होइन, अब अहिले जुन 64 सालमा यो के अरे नेपाली 2072 सालको चाहिँ कार्तिक 3 गते संविधान त असोज 3 गते संविधान तपाईँको देशमा चाहिँ जारी भयो। तर जारी भए पनि संविधान अझै पनि पालना गरेको देखिँदैन। र 2074 सालको चुनावमा नेपाली काङ्ग्रेसले पराजय भोग्यो। पराजय भोगे पनि तपाईँको चाहिँ केही छैन, त्यो एउटा तपाईँको एउटा लोकतान्त्रिक विचारधारा लिएर अगाडि बढिसकेपछि लोकतन्त्रमा हारजितलाई स्वीकार गर्नैपर्छ। र मैले भन्न खोजेको कुरो के हो भने 2064 सालपछि नेपालका राजनीतिक दलका नेताहरूले विदेशी डलर खाए, मैले सबैलाई भन्न खोजेँ होइन, प्राय तपाईँको चाहिँ त्यो राजनीतिक दलका केही नेताहरूले विदेशी डलर खाँदै त्यो विदेशी डलर खाएर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायो र नेपाललाई धर्मनिरपेक्ष, नेपालको राष्ट्रिय भाषा छैन, राष्ट्रिय पोसाक छैन भन्ने किसिमको चाहिँ राष्ट्रिय दौरा सुरुवाल टोपी र गुन्यु चोली हाम्रो नेपालको राष्ट्रिय पोसाक हो। त्यो राष्ट्रिय पोसाक लगाउनुको साटो तपाईँ अहिले टाई सुटमा विदेशी तपाईँको चाहिँ कपडामा चाहिँ रमाइरहेका छन् हाम्रा देशका चाहिँ नेताहरू। उसलाई थाहा छैन, त्यो ज्ञान छैन। त्यो हामीले पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्ने हाम्रो संस्कार रीतिरिवाज तपाईँको चाहिँ संस्कृतिलाई चाहिँ हामीले हाम्रो पुस्तालाई हस्तान्तरण गर्न सकेको खण्डमा मात्रै हामी नेपाली हो र भोलि हामी नेपाली हौँ भन्नको लागि पनि त नेपाल रहनु पर्यो नि, हाम्रो धर्म रहनु पर्यो नि, संस्कृति रहनु पर्यो नि। हामी यी सबै 4 वर्ण 36 जातको नेपाली तपाईँको चाहिँ मिलेर बसिरहेको अवस्थामा यी नेपालका राजनीतिक दलका नेताहरूले राष्ट्रियता बेचे, तपाईँको चाहिँ धर्म बेचे, संस्कृति बेचे, तपाईँको चाहिँ पहिचान बेचे, यी सबै सबै पहिचानहरू बेचे र जातीयताको नाममा, जातीय सङ्घीयताको नाममा तपाईँको चाहिँ नेपाली जनताबीच एक आपसमा चाहिँ लडाउने किसिमका चाहिँ कामहरू गरिरहेको छ। त्यसकारण यस्तोबाट चाहिँ हामी नेपालका जुनसुकै जाति, छेत्री, बाहुन, तपाईँको चाहिँ दलित, त्यसपछि जनजाति, यी सबैले तपाईँको मनन गरौँ। हामी केही बुझ्ने छौँ, गर्नेछौँ र हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ बचाउँ भन्नका लागि पनि भोलि तपाईँको चाहिँ विगत 4 वर्षदेखि यो टोपी दिवस चाहिँ मनाउँदै आएको छ। राजनीतिक नेताहरूकै कारण तपाईँको चाहिँ नेपालको अस्तित्व खतरामा छ, नेपालको अस्तित्व चाहिँ तपाईँको चाहिँ मेटिने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि मित्रहरू, तपाईँहरू विदेशको जुनसुकै भूभागमा रहे पनि, देशमा स्वदेशमा रहे पनि यस्ता विरुद्ध चाहिँ तपाईँको चाहिँ आवाज उठाउन जरुरी छ र आवाज उठाउनु होला भन्न चाहन्छु। र यति भन्दा भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, जय नेपालको न्यानो अभिवादन, नमस्ते, टक्राउँछु, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।